कुन विधिले विदेशमा रहेका युवालाई भोट हाल्न दिन्छन्? त्यो विदेशमा मतदान केन्द्र कहाँ हुन्छ त? एम्बेसीमा हुन्छ कि फुटपाथमा ओखर बदम किनेर खाने ठाउँमा हुन्छ कि अथवा रेस्टुरेन्टमा तन्दुरी खाने ठाउँमा हुन्छ कि? त्यसको
यो पागललाई चाहिँ पागल खानामा लगेर राख्दा हुन्छ कि यो देशको यो सबसे धेरै द्वन्द्व गराउने यसले खोजिरहेको छ द्वन्द्व गराउने। कुन उसले भोट हाल्ने विदेशमा बस्नेहरूले? अब विदेशको नोट चाहिँ चल्ने अनि विदेशबाट गएको रेमिटेन्स चल्ने, सबै चल्ने, अनि किन भोट हाल्न चाहिँ किन नपाउने? विदेशबाट गएको रेमिटेन्सहरूले देश बनिरहेछ भन्ने यो पागललाई थाहा छैन आजसम्म। यस्तो पागलहरूको पछि लाग्ने अरू भेडाहरू झोलेहरू अचम्म लागिरहेछ बा देशमा। देशलाई मुठभेड द्वन्द्वमा लगाउने यसको ठुलो हात छ। यसलाई चाहिँ समातेर जेलमा खोज्दैन यो गृहमन्त्री र प्रधानमन्त्री चुप्प लाएर बसिरहेको छ। अझ विदेशमा बसेको मान्छेहरूलाई गाली गरिरहेको छ, कुन उसले भोट हाल्न दिने भनिरहेको छ। विदेशमा बस्ने मान्छेहरूले पैसा नपठाए, रेमिटेन्स नपठाए देश डुबेर अहिले कहाँ पुगिसक्थ्यो। यही विदेशमा बस्ने मान्छेहरूले रेमिटेन्स पठाएर मात्रै हो। यो पागललाई यार कुन पागल खानामा लगेर थुन न यार कसैले। यस्ता पागलहरूको पछि लाग्ने अर्को महापागलहरू त्यस्तै छ फेरि। अचम्म लागिरहेछ बा। यो पागलले देशमा द्वन्द्व गराएरै छोड्छ, अझै पनि देशमा शान्त हुन त दिँदैन। यो अर्को केपी ओली यसको उसो भाउ त्यही हो, केही गर्न दिँदैन यिनीहरूले। देशमा शान्त त हुनै दिँदैन, अब अझै पनि द्वन्द्व गराउँछ यिनीहरूले, हेर्दै जानु होला। यस्ताको पछि लाएर हिँड्छन् सबैले, देश द्वन्द्वमा लगिसक्यो भन्ने थाहा छैन। आज मासु भात र रक्सी जाँड रक्सीको पछि घुमिरहेछन्, अचम्म लाग्छ यार।